बुढो छैन भन्दो रहेछ के, बुढो छैन भने गोटी खाने गर्छ के।
हजुर हजुर
अनि यहाँनिर एउटा केटी बस्छ, अनि छोरो चाहिँलाई माग्न पठाएर गोटी खाँदै बस्दो रहेछ कि।
हजुर। तपाईँको नाम के हो?
मेरो
निरो। कति वर्ष लाग्नुभयो?
म 18।
भर्खर 18 वर्ष।
हजुर।
नानी हो कि बाबु हो?
नानी
नानी। कति महिना भयो नानीको?
अब 2 वर्ष लाग्यो चैतमा।
अब 2 वर्ष, 2 वर्ष लाग्यो। तपाईँ कहाँदेखि आउनुभएको भने मलाई हेरेर कुरा गर्नुहोस् न ल, नआत्तिनुहोस्, मलाई हेरेर कुरा गर्नुहोस् ल।
बनेपादेखि।
मसँग कुरा गर्दा अप्ठ्यारो त लागेको छैन नि?
छैन।
छैन है। अघि मसँग खाना खानालाई पैसा छैन भनेर तपाईँ मसँग सहयोग माग्दै हुनुहुन्थ्यो होइन?
हजुर।
मलाई तपाईँको बारेमा अलिकति बताउनु न निरुजी, तपाईँ किन यसरी चाहिँ हिँड्दै हुनुहुन्छ होइन? के भएको छ, तपाईँको समस्या के छ बताउनुहोस् त।
घरमा ग्यास चुल्हो छैन, कोठा पाल दिनु परिहाल्यो, नत्र खाना पाउँदैन, त्यही त दाइ।
हजुर हजुर। एक्लै हो तपाईँ बस्ने? घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
घर रामेछाप।
रामेछापबाट आउनुभएको।
हजुर।
माइत नि रामेछाप नै हो कि के हो?
माइत पनौती।
पनौतीको मान्छे हुनुहुन्छ तपाईँ। अनि को को हुनुहुन्छ? आफन्त हुनुहुन्न?
आफन्त छ, हेला गर्छ कि आमा बाउ छैन, हजुरआमाले हेला गर्छ।
हेला गर्नुको कारण चाहिँ के हो त तपाईँलाई?
खै पैसा लगिदियो भने, तरकारी लगिदियो भने आइज बस भन्छ, तरकारी सरकारी लगिदियो भने किन आएको त भन्छ।
अनि कति वर्ष भयो बिहे गर्नुभएको?
2-3 वर्ष भयो।
3 वर्ष भयो। अनि श्रीमान कहाँ हुनुहुन्छ त?
श्रीमान खै थाहा छैन।
थाहा छैन? कति वर्ष भयो श्रीमानसँग छुटेर बस्नुभयो?
2 वर्ष जति होला।
नानी कति वर्ष भयो?
नानी 2 वर्ष लाग्यो।
ठ्याक्कै 2 वर्ष लाग्यो।
चल
नानी पेटमा हुँदै छोडेर जानुभयो के हो?
पाएर।
पाएर छोडेर जानुभयो। अनि तपाईँ हेर्दा त अहिले त्यो नगर्नुहोस्, के नगर्नुहोस् है, अहिले त्यस्तो केही पनि नगर्नुहोस् है ल।
यहाँ बस न।
एकछिनमा गर्नुहोस् न है, एकछिनमा खानिदिनुहोस्। सलहरू ओढेर खानिदिनुपर्छ नि बहिनी।
छैन।
कसैको आँखा राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, हो कि होइन भन्नु न, होइन? हो कि होइन है?
हो।
कसैले हेर्ने स्वभाव नराम्रो हुन्छ, कसैको राम्रो हुन्छ। बाबु
नानी
यता आऊ।
देखा।
ए सु गरेको छ? तपाईँले सुरुवाल ल्याउनु भएको छैन?
सुराले लुगा खाने धेरै।
पढ्नु भएको छ कि छैन तपाईँले?
मैले 5 पढी छोडेँ।
5 पढेर छोड्नु भयो।
हजुर।
अनि बाटोमा सहयोग माग्नै पर्ने जरुरी चाहिँ कसरी आयो भन्नुहोस् त?
अब बच्चालाई खानपिन छैन, ग्यास छैन, कोठामा अब सामान छैन, त्यही त नि दाइ।
हजुर। अहिले 18 वर्ष लाग्नुभयो भन्नु।
हजुर।
अब घर परिवार कसैको साथ पनि छैन तपाईँलाई, माइतीपट्टि पनि साथ छैन। अनि कति बजी आउनुहुन्छ तपाईँ यहाँ राति रातिमा?
9 बजीतिर।
9 बजीतिर आउनुहुन्छ। अनि त्यहाँ तपाईँले छिर्न दिँदैन भन्नुभयो नि खाना खानालाई। मैले खाना खान जाउँ भनेर भनेको थिएँ तपाईँलाई होइन, त्यहाँ छिर्न दिँदैन भनेर भन्नुभयो।
हजुर।
के भन्छन् त्यहाँनिर मान्छेले?
हेर्छन् कि माग्नेहरू, मागेको मान्छेहरू भित्र नछिर भन्छ कि,
हजुर।
त्यही भएर।
अनि श्रीमान कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, किन छोड्नु भयो तपाईँलाई?
खै अत्तो पत्तो छैन।
श्रीमानको अत्तो पत्तो छैन? लभ गरेर बिहे गर्नुभएको थियो?
हजुर।
कति वर्ष लभ गर्नुभयो?
3-4 वर्ष।
3-4 वर्ष। कति सानै उमेरमा लभ गर्नुभयो क्या हो? अनि केही काम गर्ने सोचहरू चाहिँ आएको छ कि छैन तपाईँलाई बहिनी?
आइछ।
आइछ? केही काम पायो भने गर्नुहुन्छ?
गर्छु।
तपाईँको फोन नम्बर छ? फोन नम्बर छ भने दिनु त मलाई।
फोन मोबाइल छैन।
मोबाइल चाहिँ छैन। मेरो फोन नम्बर लिनु होइन, केही समस्या पऱ्यो भने मलाई फोन गर्नु। अनि तपाईँ यसरी सधैँ मागेर चाहिँ हिँड्नु हुँदैन है बहिनी, बुझ्नुभयो नि?
होइन, म त आज मात्रै आएको।
आज मात्रै हो। अनि त्यहाँ किन छिर्न दिँदैन भनेर?
अस्ति शनिबार आएको थिएँ कि, अनि त्यहाँ माग्नेहरूलाई नछिर भनेर भन्नुभएको थियो कि, त्यही भएर।
अँ अँ तपाईँ एक्लै नै बस्ने, अरू कोही पनि छैनन् बस्ने? अब आज कति बेला फर्किनुहुन्छ?
अहिले 2-3 बजीतिर।
2-3। अनि तपाईँको गाउँघरतिर यस्तो थाहा छ कि छैन तपाईँ यसरी हिँड्नुहुन्छ भनेर?
थाहा छैन।
कसैले थाहा छैन? अनि थाहा पायो भने त तपाईँलाई नराम्रो सोच्ला नि त। हँ?
सोध्छन्।
तपाईँ कतै काम पायो भने, कतै काम गरेर बस्ने ठाउँ पायो भने बस्नुहुन्छ? बस्नुहुन्छ? मलाई हेरेर भन्नुहोस् त, बस्नुहुन्छ, काम गर्नुहुन्छ नि होइन?
बस्छु, गर्छु।
काम गर्नुहोस् कतै होइन। तपाईँको मैले भिडियो खिचेको छु है, यो भिडियो खिचेको छु मैले, किन भन्दा तपाईँलाई सहयोग होस्, कतैबाट तपाईँलाई सहयोग गर्नलाई मान्छेहरू चाहिँ तपाईँलाई भेट्न आउन् होइन, र तपाईँलाई चाहिँ कुनै एउटा काम गर्ने ठाउँमा चाहिँ राखिदिन सकियोस् है। र त्यो भनेर चाहिँ मैले तपाईँको यो भिडियो बनाएको छु। र तपाईँलाई कोही के भन्न चाहनुहुन्छ, कसैले तपाईँलाई कस्तो खालको काम भयो भने गर्नुहुन्छ भन्नुहोस् त?
राम्रो खाले अहिले यसो होटेलतिर यसो काम पायो भने गर्छु।
तपाईँले चाहिँ त्यस्तो चुरोट रक्सीहरू खानुहुन्छ कि हुन्न?
खाँदैन।
खाँदैन।
पहिला नि ढलानमै गरेँ हो मैले, अनि अहिले चाहिँ छैन कि काम।
पहिला चाहिँ ढलानको कामहरू गर्नुहुन्थ्यो।
हजुर। छाड।
अब यो बच्चा तपाईँले हुर्काइरहेको। अनि श्रीमान कहाँ हो, के हो, किन छोडेर गएको, केही कुरा थाहा छ तपाईँलाई?
अर्को त छैन।
केही थाहा छैन। यतिकै छोडेर गएको? झगडा परेको थियो तपाईँहरूको?
होइन, झरा परेन भनौँ त, जाँड रक्सी धेरै खाने, धेरै पिट्ने कि, अनि त्यो गरेर नि गएको हो कि।
अनि तपाईँले चाहिँ खानुहुन्थ्यो कि हुन्न थियो त जाँड रक्सीहरू?
म जाँड रक्सी खाँदिनँ।
कहिले खानुहुन्न थियो? साँच्चै हो कि झुटो बोल्नुभयो?
साँच्ची हो।
साँच्चै हो। अनि स्कुल पढ्दा पढ्दै लभ पऱ्यो तपाईँको?
हजुर।
अनि के भन्नुभएको थियो बिहे गर्दाखेरि चाहिँ, के भन्नुभएको थियो, किन छोडेर जानुभएछ तपाईँलाई?
बिहे गर्दा अब राम्रो पाल्छु भनेको थियो, लास्टमा यस्तो भयो नि।
नाम चाहिँ निरु है?
हजुर।
निरु के हो नानु?
निरु तामाङ हो।
तामाङ हो।
मेरो माइत चाहिँ थाप छेत्री हो, म चाहिँ भट्टे।
हजुर। ए, अनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न?
दाइ एउटा छ, बहिनी एउटा छ।
दाइ एउटा छ, बहिनी एउटा छ। बोलाउँदैनन्?
हेला गर्छन् कि।
हेला चाहिँ किन गरे त? तपाईँको गल्ती नभएको त हेला गर्दैनन् होला।
यस्तो हो क्या दाइ, पैसा लगिदियो भने होइन, पैसा लगिदियो भने माया गर्छन्, अनि पैसा सैसा नभएको बेला गयो भने त राडी किन आएको भन्छन् क्या।
तपाईँले पैसा लग्यो भने चाहिँ सबैले माया गर्छन्। नत्र पहिला चाहिँ के के काम गर्नुभयो तपाईँले?
पहिला मैले ढलानमा काम गरेँ, यस्तो घर बनाउने ठाउँमा काम गरेँ, अहिले चाहिँ नगरे।
कति कति वर्ष काम गर्नुभयो?
एक दुई वर्ष काम गरेँ।
अनि यो बच्चा जन्मेपछि चाहिँ तपाईँलाई मतलबै गरेन श्रीमानले? श्रीमान कतै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ श्रीमानलाई?
के पनि भन्दिनँ म।
केही छैन भन्नु मलाई है, के मतलब छैन। तपाईँलाई कोही आफन्तहरू आउनुभयो भने जाउँ सँगै बसौँ भनेर बस्नुहुन्छ? बस्नुहुन्छ?
बस्छु।
बुवा मम्मी हुनुहुन्छ कि बुवा मम्मी जिउँदै हुनुहुन्छ कि?
बित्नु भयो।
कति वर्ष भयो बित्नुभएको?
मम्मी बित्दा त 5 वर्ष भयो, बाउ बितेको 2 वर्ष भयो।
ट्याटो पनि हान्नु भएको रहेछ, कहाँ हान्नुभयो? निलो भनेर के अरे नाम?
सुषमा यसको नाम हो, यता चाहिँ निरु।
यति राम्रो नानी छ है, के हो? ल 2 वर्ष भइसक्यो नानु। अब के गर्ने सोचमा हुनुहुन्छ त तपाईँ भन्नुहोस् त?
अब काम गर्ने।
काम गर्ने है। ल ठिकै छ, अब म केही कुरा भन्छु ल तपाईँलाई है। नराम्रो त लागेको छैन नि बहिनी तपाईँलाई? कतै राम्रो काम पाइयो भने गर्नुहोस् होइन, र कामको लागि नै मैले भिडियो राखिदिन्छु है, कामको लागि नै राखिदिन्छु। तपाईँलाई सबैको सहयोग आएको होस्। थोरै हो भने के के छैन भन्नुभयो तपाईँको घरमा?
ग्यास चुलो ओर्ने ओछ्यान मात्रै छ क्या।
वान डे ओछ्यान मात्रै हो?
अनि त्यो पनि भुइँमा सुत्यो। एउटा सानो पातलो ब्ल्याङ्केट र ओछ्यान छ कि हो, त्यति मात्रै।
हजुर। खानेकुरा भनिदिएको छु, खाना खाएर जानुहोस् है। अघि तपाईँलाई खाना खान जाउँ भनेको मान्नु भएन, त्यहाँ छिर्न दिँदैन भनेर भन्नुभयो। मैले यहाँ फ्राइड राइस भनिदिएको छु है, खाना खाएर जानुहोस् है त। हुन्छ नानु?
हुन्छ।
अनि म तपाईँले मेरो नम्बर लिनुहोस्, म तपाईँलाई मेरो नम्बर लेखेर दिन्छु है, मेरो नम्बर लेखेर दिन्छु, मलाई फोन गर्नुहोस्। केही समस्या पऱ्यो, काहीँ अप्ठ्यारो पऱ्यो भने मलाई कल गर्नुहोस् ल। हुन्छ? यता हेर्नुहोस् त, नराम्रो लाग्यो हो?
छैन।
साँच्चै हो नि? भन्नुहोस् है।
नरमाइलो लागेन।
के हो अरे नाम? निरु। निरु है।
ल नानु, ल राम्रै बस्नुहोस् होइन। अनि तपाईँको लागि मैले केही न केही व्यवस्था गरिदिन्छु है त, है त, हस् हस् हस्।